सबिता भण्डारीको न्यायको लागि तपाई हामी सबै एकचोटि उठ्नै पर्ने भएको छ, बोल्नै पर्ने भएको छ। त्यसकारण सबिता भण्डारीको न्यायको लागि तपाई हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। यो भिडियोलाई धेरै मात्रामा सेयर गर्नुहोला। सबिता भण्डारीको मृत्यु प्रकरणले यति बेला सामाजिक सञ्जाल निकै नै तातिरहेको छ। सबिताको न्यायको माग गर्दै अहिले चितवन प्रहरी कार्यालय, नगरपालिका, सबिताको घर, अदालत अगाडि चर्को नाराबाजी गर्दै उनको न्यायको लागि चर्को आवाज उठाइरहेका छन्। क्रमशः पीडित पक्षमा पक्राउ पर्ने गरेका छन् भने यो विषय विभिन्न टीका टिप्पणी गर्दै धेरै सबिताको न्यायका लागि आवाज उठाइरहेका छन्। ससुराले यौन हिंसा गरेको भनेर मिडियामा भिडियो समेत भाइरल भइरहेको छ। अहिले आरोपित सबिताका मामाजू र उनका ससुरा भर्खरै अदालतबाट धरौटीमा रिहा भएका छन्। सबिता भण्डारीको न्यायका लागि यति बेला सामाजिक सञ्जाल विशेष गरी टिकटक प्रयोगकर्ताले विभिन्न खालका मन छुने टिकटकहरू मार्फत जनचेतना गराउने र न्यायको आवाज उठाउने काम गरिरहेका छन्। यी टिकटकहरूले हेर्दा लाग्छ कि नेपालमा कि न्याय मरेको छ, न्यायका लागि यति धेरै आवाज उठ्दा पनि दबाउने काम गरिन्छ। यसभन्दा अगाडिको निर्मला पन्तको न्याय कहाँ पुग्यो? यस्तै प्रतिकूल परिस्थितिका बावजुद पनि देशभर आवाज चर्किरहेको छ। पुलिस केस गर्दा पनि 75 वर्षीय वृद्धको केस लाग्दैन भने रे पुलिसले भन्दै यस्तो अपराध गर्नेलाई कहाँ त्यसरी छोड्न मिल्छ र पुलिसले। सरकारले आफ्नो स्वार्थका लागि भने सबै रातारात अध्यादेश ल्याउने तर्क कानुन छ भने कानुन बमोजिम कारवाही गर्ने कानुन त छैन भने कानुन बनाएर भए पनि कारवाही हुनुपर्छ भन्ने जनचेतना सचेतनात्मक भिडियो निकै नै भाइरल भइरहेका छन्। यतिखेर टिकटकमा यसै गरी सबिताको बुबालाई नातिनीको मुख हेर्नुपर्छ र छोरी मरिहाले छोडिदिनुस् भनेर दबाब दिएको समेत खुल्न आएको छ। त्यसपछि उहाँले भन्नुभयो कि भात त गइसक्यो, माटको के कुरा, सबितालाई न्याय चाहिन्छ अवश्य। आखिर सरकारले आधिकारिक निकायबाट पनि न्यायको आशा गर्न सक्ने भन्ने न्याय माग्न जाने ठाउँ कहाँ हो? राष्ट्रपति महिला हुनुहुन्छ, यद्यपि महिलाहरू नै असुरक्षित छैनन् भने नेपालमा भन्दै गुहार गुहार मागिरहेका छन्। यसै गरी जय नारी महिला अभियान सावित्रा सुवेदीले समेत सबिताको न्यायका लागि चर्को आवाज, जबसम्म तिमी छोरीहरूको बलात्कारीलाई जिउँदै जलाउँदैनौ, शासक गर्दैनौ, तबसम्म बलात्कारीको शिकार भइरहन्छन्, उनले आवाज उठाइरहेकी छिन्। यसैगरी हिंसा, साहुन र अपराधको भन्दै बेलामा आवाज उठाउन ताकि अरू सबिता भण्डारी जस्तै अन्याय सहेर मृत्युवरण गर्नु परेको छ। कपुरबोट मिडियाका पत्रकार सन्तोष देउजाले एकपछि अर्को गर्दै उनका घर परिवारका सदस्यहरूसँग अन्तर्वार्ता लिइरहनु भएको छ। यसैबीचमा उनले भर्खरै सबिता भण्डारीको सासू, बहिनी, बुबा श्रीमान, आमाजुको श्रीमानको अन्तर्वार्ता लिइसक्नु भएको छ सन्तोष देउजाजीले। त्यसपछि अहिले सबै दर्शक श्रोता आग्रह बमोजिम सबिताको घरमै गएर स्थलगत रिपोर्ट समेत गरिसकेका छन्। त्यहाँ भएको वस्तुस्थितिको समेत जानकारी दिनुभएको छ। कृपया सबै विषयलाई तयार पारिएको भिडियो प्रस्तुत गर्दैछौँ, हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबिता भण्डारी प्रकरणमा चितवनका दाजुभाइ दिदीबहिनीहरूको सन्देश मैले पाएको छु, तर यहाँहरूलाई अवगत नै होला कि म अहिले कुनै टेलिभिजनमा कार्यक्रम सञ्चालन गरिरहेको छैन। यसको अर्थ यो लगायत कुनै पनि घटनाको विस्तृत रिपोर्टिङ गर्न सकेको छैन। तर अब चाँडै ग्यालेक्सी 4K प्रसारण हुँदैछ र हाम्रो टिमले यस घटनाको विविध पाटोको अध्ययन र प्रहरी अनुसन्धानको फलोअप निरन्तर गरिरहेको छ। एक भेटमा प्रहरी महानिरीक्षक ज्यूसँग पनि यस घटनाको बारेमा बुझ्ने प्रयास गरिरहेको छु। म सदा झैं पीडितको न्याय पाउन् भन्ने पक्षमा छु। सबिताको न्यायका लागि लकडाउनले गर्दा सडकमा कार्यक्रम नभएकाले टेलिभिजनमा बोल्न नसकेको मात्रै हो। सम्मानित अदालतमा विचाराधीन यो मुद्दालाई मिडियाले धेरै गिजेकोले आरोप स्वयं पीडित परिवार पक्षले समेत अभिव्यक्ति दिइरहेको सन्दर्भलाई हामीले मनन गरिदिनुपर्छ। अपराध अनुसन्धान जस्तो जटिल विषयलाई अनुमान र अड्कलबाजीको भरमा केवल सामाजिक खतमका लागि बोल्नु कतिपय उचित हुँदैन। त्यसैले केही समय धैर्यपूर्वक प्रतीक्षा गरिदिनु होला। म स्वयंले निशर्त सत्य न्यायको पक्षमा छु। यथार्थ म सबिता भण्डारीको न्यायको पक्षमा छु भन्दै रवि लामिछाने सबिता भण्डारीको प्रकरणमा उनले एउटा स्ट्याटस राखेर आफ्नो प्रतिक्रिया जनाएका छन् र रवि लामिछानेलाई चितवनमा प्रहरी हिरासतमा रहँदा चितवनवासीले साथ दिएको र अहिले चितवनमा यस्तो सबिताको न्यायको पक्षमा रवि लामिछाने केही नबोलेको भन्ने गुनासो आएपछि रवि लामिछानेले आफ्नो आधिकारिक फेसबुक मार्फत स्ट्याटस राखेर न्यायको पक्षमा छु सबिता भण्डारीको भन्दै प्रतिक्रिया दिनुभएको छ। आफ्नै ससुरा बुहारीको गोप्य अङ्ग छुनु जस्ता नराम्रा हरकत गरेका भिडियोहरू एकाएक मिडियामा आइरहेका छन्। परिवारभित्रै असुरक्षित बनेका र नेपालका महिलाहरू भन्दै धेरै यस घटनाको विरोध गरिरहेका छन्। आफ्नै बुहारीमाथि कुदृष्टि लगाउने ससुरालाई देशव्यापी रूपमा कडा कारबाहीको माग भइरहेको छ। यद्यपि घटना निकै रहस्यमय रहेको प्रहरीले अनुसन्धान गरिरहेको छ। के हो त वास्तविकता, त्यो आउन बाँकी नै रहेको छ। सबिता भण्डारीले माइती पक्षको हत्या नै गरेको हो भन्दै न्यायको माग गरिरहेका छन्। घटनाको प्रविधि हेर्दा आफैले आत्महत्या होइन भन्दै देश तथा विदेशमा रहने नेपालीहरूलाई चौतर्फी विरोध गर्दै आइरहेका छन्। बुहारीलाई ससुराले छोरीको रूपमा हेर्नुपर्ने, तर आफ्नै छोरी सम्मान बुहारीलाई पटक पटक दुर्व्यवहार गरेपछि सहन नसकेर यस्तो भएको भन्ने आकलन पनि धेरैले गरेका छन्। सबै आफ्नो धारणा राखिरहेका छन्। यति सानो छोराको काख खुसियो, मेरी दिदीलाई मारेको हो भन्दै बहिनीले सार्वजनिक गरिन् ससुराको घिनलाग्दो करतुत। वैशाख 4 गतेको घटना हो। चितवन शारदा नगर स्थित महानगरीय प्रहरी काठमाडौँमा रहेको सबिता धिताल भण्डारीको माइतीलाई सम्पर्क गर्छ र सबिता धिताङ भण्डारीले केही घण्टा अगाडि देहत्याग गरेको र मृतकको शव अस्पतालमा पुर्याइएको सकेसम्म छिटो सम्बन्धित अस्पतालमा आइपुग्न अनुरोध गर्छन्। यस्ता सबिताको माइती परिवार स्तब्ध बन्छन्। त्यो सूचनालाई स्वीकार्न सक्दैनन्। माइती पक्षले सबिताको परिवारलाई सम्पर्क गर्न कोसिस गर्छ, तर सम्पर्कमा परिवार भित्रका सदस्य कोही आउँदैनन्। अन्ततः परिवार नजिकका आफन्तसँग सम्पर्क हुन्छ र सबिताको माइतीले कल्पना गर्नसम्म नसकेको घटनालाई स्वीकार्न बाध्य हुन्छन्। केही घण्टाभित्र माइती पक्ष सम्बन्धित अस्पताल पुग्छन्, जहाँ सबिताको शव पोस्टमार्टमको निम्ति अस्पताल पुर्याएको हुन्छ। सबिताको माइती पक्षका अनुसार जहाँ प्रहरीले उनीहरूलाई सबैको फोटो खिच्न मात्रै होइन, राम्रोसँग अन्तिम पल्ट हेर्न समेत दिन्छ। 28 वर्षीय सबिता चितवन स्थित शहीद स्मारकबाट एचएमडी विषयको अध्ययन पूरा गरेर बीबीएस विषयमा अध्ययनरत थिइन्। अध्ययनमा अब्बल सबिताले कलेज मात्रै कामको अवसर समेत मिलेको थियो, तर उनले त्यो अवसरलाई स्वीकार गरिनिन्। कारण सबिता बाहेक कलेजका साथी वा अन्य कसैलाई थाहा नदिई मृतक सबिताले कलेज किन एक साथी अनुसार उक्त साथीको घरमा सबिता आउने जाने गर्थिन्। सबिताको उक्त परिवारमा निकै आत्मीय सम्बन्ध रहेको थियो। त्यस्तै यो घटनाले केही समय अघि सबिता ती साथीको घरमा गएकी थिइन्। उक्त साथीका अनुसार त्यो दिन सबिताको शरीरमा नीलडामहरू देखेर उनले के भयो भनेर सोधिन्। सबिताले जवाबमा श्रीमान उहाँले हिजो रक्सीको नशामा होस गुमाउनु भयो, सबिताले यति मात्रै भनेकी थिइन्। सबिताका कलेजका अन्य साथीहरू अनुसार सबिता निकै आत्मविश्वास स्वभावकी थिइन्, पढाइमा अब्बल नै थिइन्। विदेश जाने होइन, आफ्नो देशमा केही गर्नुपर्छ भन्दै साथीहरूलाई हँसाउँथिन्। उनले मृत्यु अगाडि उनले यस्ता केही आधारहरू समेत छाडेकी छिन्, जसलाई प्रमाण मानेर हेर्दा सहजै अनुमान लगाउन सकिन्छ उनीमाथि आफ्नै घर परिवारमा मानसिक यातना दिइरहेको थियो। अहिले यो घटनाको सामाजिक सञ्जालमा निकै तातेको छ। विभिन्न माध्यमबाट सबिताले न्यायका लागि पहल गरेका छन्। श्रीमानले यातना दिने, ससुराले यौन सम्बन्ध गर्न समेत माग गर्ने, प्राइभेट पाटाहरू सुमसुमाउँदै विभिन्न हरकत गर्ने गरेपछि उनले बाध्यात्मक भएर बस्न परेको अवस्थामा उनले अब बाहिर कुरा ल्याउने भइन् भनेर परिवारले नै सिद्धाएको भन्ने सबिताको परिवारको आरोप रहेको छ। सबिता भण्डारीलाई ससुराले गरेको अर्को घिनलाग्दो हरकत बाहिरियो। आफ्नै ससुराले बुहारीको गोप्य अङ्गमा छुनु जस्ता नराम्रा हरकत गरेको भिडियोहरू एकाएक मिडियामा आइरहेका छन्। परिवारभित्रै असुरक्षित बनेका छन् नेपालका महिलाहरू भन्दै धेरैले यस विषयको घटनाको विरोध गरिरहेका छन्। आफ्नै बुहारीमाथि कुदृष्टि लगाउने ससुरालाई देशव्यापी रूपमा कडा कडा कारबाहीको माग भइरहेको छ। यद्यपि घटना निकै रहस्यमय रहेकाले प्रहरीले अनुसन्धान गरिरहेको छ। के हो त वास्तविकता, त्यो आउन भने अझै बाँकी रहेको छ। सबिता भण्डारीको माइती पक्षले हत्या नै गरेको हो भन्ने न्यायको माग गरिरहेका छन्। घटनाको प्रविधि हेर्दा आफै गरेको आत्महत्या होइन भन्दै देश तथा विदेशमा रहने धेरै नेपालीहरूले चौतर्फी विरोध गर्दै आइरहेका छन्। बुहारीलाई ससुराले छोरीको रूपमा हेर्नु, तर आफ्नै छोरी सम्मान बुहारीलाई पटक पटक दुर्व्यवहार गरेपछि सहन नसकेर यस्तो भएको भन्ने आकलन पनि धेरैले गरेका छन्। सबै आफ्नो धारणाहरू यतिखेर सार्वजनिक गरिरहेका छन्।